जिन्दगीमा हिमाल देखेको छुइनँ।
झापाबाट हेरिदिने क्या नयाँ भ्लगरहरूलाई हेरिदिने। बाटोभरि यस्तो रमाइलो छ, के लाग्छ अरे
लाकी खुट्टा झन्
यस्तो रमाइलो राम्रो जग्गा रहेछ, बनाइ नै हो नि यो चाहिँ एउटा।
बनाइ जस्तो लाग्यो।
यस गाइस, हामी चाहिँ हिजो पुरै लङ टुर हानेर होइन, पुरै गलेर टायर्ड भएर हामी चाहिँ अहिले धेरै रेस्ट गरेर खाना खाएर होइन, अब चाहिँ बजार हेर्न गइरहेछौँ। अब बजार कस्तो छ हेरौँ होइन, तपाईँहरू पनि हेर्नुहोस्। हामी चाहिँ माथिबाट सर्ट लिएको थियौँ, अहिले बुनुहरूले फोन गरेर चाहिँ अब हाम्रो प्लान चाहिँ आज बस्ने थियो होइन, यो प्लान चाहिँ चेन्ज भएर अब आजै हामी आधी बाटोसम्म, माथि पाथीभराको आधी बाटोसम्म लाग्नेछौँ। अब हामी फर्किँदैछौँ आफ्नो रुमतिर। त्यहाँदेखि हामी कति बजे जान्छ अरे गाडी? 4 बजे गाडी लाग्छ। यसो लुगासुगा मिलाउनु पऱ्यो अनि जानु पऱ्यो। सबैजना हेर्दै गर्नु होला पाथीभरा कस्तो छ, हामीले नि हेरेको छैन होइन गाइस। अहिले चाहिँ हामी रेडी भएर अब
हेलो गाइस,
पाथीभरा जानु लागेको है। केटीहरूलाई पर्खिँदा पर्खिँदा यार,
दाइहरूलाई पर्खेको नि फेरि।
अब हामी जाने बित्तिकै पानी पऱ्यो। यो शुभ यात्रा के भन्छ, शुभ कार्यमा पानी परेको राम्रो भन्छ होइन। अब भोलिसम्मै पऱ्यो भने चाहिँ फेरि अलिक नराम्रो हुन्छ, रातिसम्म पऱ्यो भने त ठिकै हो। अब बस पार्क पुग्न लाग्यौँ, बस पार्कदेखि गाडी चढ्ने। यो मेरा
म डरिँदै थियो हौ क्या,
यो भारा भुरीहरूलाई पनि लिएर जानुपर्ने छ मैले। खासै अब शिशु भएर म त बाइकमै जान्थेँ होइन, अब यहाँ चेलीबेटीहरू छन् त्यही भएर गाडीमै जाने कुरा भयो।
अगाडि जानु पर।
अब बमिट पो आउला कि भन्ने टेन्सन लागिरहेको छ मलाई त, हेर्दै जाउँ के हुन्छ। बस पार्क हो
हाम्रो भगवान दाई उहाँ चाहिँ
पाथीभरा मन्दिर जाने बाटो यहाँ मजाले देखाइदिएको छ पुरै डिटेलमा, कति कति किलोमिटर छ भनेर। पहिले फुङलिङ बजार 5 किलोमिटर माथि गएपछि सुकेटार बजार, त्यहाँदेखि गुप्ते, देउराली, सेवारो चोक, त्यसको छाते ढुङ्गा, भालु, काफ्लेपाटी त माथि रहेछ नि त। त्यो काफ्लेपाटीदेखि हिँड्नु पर्ने रहेछ ल। आमामा जम्मा 3794 मिटर रहेछ ल। गाडी आयो अब चाहिँ हाम्रो
पछाडि यहाँबाट
गाडीमा बस्नु पऱ्यो, म त फर्स्टमा बस्ने हो।
दाजु
यहाँ हाम्रो अघि हाम्रो झगडा परेको थियो कि यहाँ बस्नको लागि, तर मैले जितेँ गाइस।
बनाउनुको लागि कि
सोनम राई छ, टाइप गरेर सब्सक्राइब गरिदिनु होला।
ल मेरो अनुहार पनि हेर्नु ल एकचोटि।
ए ल, गाडीमा ट्राभल गर्नेको रमाइलो भनेको चाहिँ यो एकै ठाउँमा हिँड्छ होइन, गफ गर्न पाइन्छ, गीत गाउन पाइन्छ, हल्ला गर्न पाइन्छ, यस्तै हो। मेरो नयाँ नयाँ गयो पैसा, मेरो नयाँ पैसा गयो।
पैसा दिएको हेर्नु।
होइन नि, पछाडि कोही नसुन्ने हुन्छ नि।
हिँडेर त्यहाँ पुगेको त्यहाँदेखि।
हामी लगभग हामीलाई कति कति टाइम लाग्छ?
1.5 घन्टा।
1.5 घन्टा।
लगभग हामी अब 1.5 घन्टामा हामी कहाँ बस्ने ठाउँ कहाँ हो?
फेदी
बस्ने ठाउँ तपाईँहरू कहाँ बस्नुहुन्छ भन्नु त?
यो गाडी कहाँसम्म गएर फेरि हिँड्नुपर्छ के हुन्छ?
हिँड्नुपर्छ नि आज 1 घन्टा।
मान्छे भएको ठाउँमा, मान्छे बस्ने ठाउँमा
अझै 1 घन्टा
मान्छे बस्ने त तल पनि बस्छ, तपाईँहरू कहाँ बस्नुहुन्छ?
माथि पनि पायो नि त, 1 घन्टा हिँडेर फेरि माथि जाने पायो होइन?
माथि पनि पाउँछ। पायो, तल बस्न पनि पायो, माथि बस्न पनि पायो।
ए
गीत माथि चढ्नुपर्छ, रोड माथि चढ्नुपर्छ।
अब हामीले देख्दैनौँ, पर हिउँ परेको होइन? यो देखेर पागल हुनेछ क्या यहाँ।
हिउँ नै देखेको थिइनँ यार मैले। हिउँ देखेकै छैन मैले त आजसम्म। हिउँ होइन, असिना।
असिना पो रहेछ।
अन्त असिना।
सेतै असिना
असिना।
अब निस्क्यो पसिना।
हेर्नु न असिनाको खोला।
अब के होला?
अब के होला? अरू बेला चाहिँ होइन गाइज, धुलोमा गाडिन्छ गाडी पनि होइन। आज चाहिँ यहाँ असिनामा गाडी रहेछ है। ल ल हेर्नुहोस् ल। उयो हेर्नु न यहाँ छेउमा कस्तो राम्रो। मेरो त स्टोरेजै फुल भयो फोनको। ल ल ल चिप्लो।
दुखाएको छ नि त यार बाइकलाई त।
बिस्तारै बिस्तारै गाह्रो हुन्छ।
हेर्नु न त्यो छानामा हेर्नु न, सेतै छ, कति राम्रो।
यता चाहिँ हिउँनै हो कि क्या हो? ए होइन, असिना नै रहेछ हौ।
होइन असिने। ओहो पानी परिरहेछ त है।
परिरहेको छ, पानी हल्का परिरहेको छ।
के खिचिँदैछ कि जङ्गलमा?
रमाइलो लागिरहेछ, डर पनि लागिरहेछ, चिप्लो बाटो छ, त्यही पनि मजा आइरहेछ। हेर्नु यस्तै हेर्नु कपाल दामी। ए यहाँ चाहिँ गाडी फसिरहेको रहेछ अगाडि, यहाँ अगाडि, त्यही भएर हामी निस्केको। एकछिन टाइमलाई सबै निस्किरहेको छौँ हामी। यस गाइज,
हात कटाउँदै उडाइदिएको भनेको भित्रै लगाइदियो त।
यो अघि के भनेर चिच्चाएको अरे?
हिउँ भनेर अरे।
दुःख गर्नु पर्यो नि।
हिउँ परेको क्या अनि बिस्तारै
सुत्यो सुत्यो सुत्यो।
गाह्रो हुन्छ नि त हौ।
ठुलो सानो फेदीबाट ठुलो फेदी जानु कति टाइम लाग्छ?
यो सानो फेदी
लिएर
पूजाको सामान त माथि पनि किन्न पाइन्छ होला नि होइन?
माथि पनि पाइन्छ, अरू ठाउँमा नि।
पूजाको सामान कति
यहाँबाट लट्ठी चाहिँ लिएर जानु क्या,
ओ सेट दाइ लट्ठी भन्नु।
ल है, हामी चाहिँ अहिले काफ्ले पार्टी को भन्छ त अनि? काफ्ले पार्टी यही हो।
होटल पाउँदैन अरे क्या आज, धेरै भिड छ अरे हो। यहाँ होटल हल्का खुल्ला छ अरे, यहाँ बस्नुहुन्छ त।
माथि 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 खोज्न मिल्दैन अरू ठाउँतिर?
माथि छैन अरे, माथि छैन अरे आज। माथि मिल्छ, सबै प्याक छ क्या यहाँ, कन्ट्याक्ट हुन्छ नि त सबै माथिको।
झन्डै बिस्तारै गरेछ।
ए ल अब के गर्ने त गाइज?
आज त्यही भएर त यहाँ हेर न मान्छे यत्रो छ, नत्र सबै गइहाल्छ।
ओ गाइजहरू के गर्ने यहाँ?
माथि नै जाउँ।
अहिले चाहिँ हामी कहाँ पुगेको थियौँ म यार, के भन्न आँटेको थिएँ बिर्सिहालेँ।
काफ्ले पार्टी काफ्ले जाउँ।
तल्लो फेदी हो कि माथिल्लो फेदी हो? काफ्ले पार्टी भनिरहेछ। काफ्ले पार्टीमा आएपछि यहाँ मान्छे धेरै प्याक भएर माथि एक घन्टा हिँडेर जाने ठाउँमा चाहिँ अब होटलहरू पाउँदैन जस्तो कुरा रहेछ, त्यही भएर हामी सायद यहीँ बस्छौँ होला। यहाँ माथि होटल नपाउने त्यसो भने
यो लट्ठी भोलि तपाईँहरूले नआएर जान सक्नुहुन्छ कि
लट्ठी यहाँ अब लट्ठी पनि लान पाइँदो रहेछ।
माथि बस्नेहरू
ए
यहाँबाट एक घन्टा छिटो, एक घन्टा।
एक घन्टा रिजर्भ हुने भयो त हामीलाई होइन, बिहानै उठेर जानुपर्ने भयो। ठिकै छ। ल हामी नै छिर्यौँ होला यहाँ अब। ल हाम्रो रुमै अहिलेलाई। अब आज माथि रुम त पुरै प्याक छ अरे, 3 दिन अगाडिदेखि नै कन्ट्याक्ट गरेको मान्छेहरू पनि जानु पाउने। अब हामीले त आजै आएको, त्यो पनि अघि दिउँसो अन the spot time अब प्लानिङ चेन्ज भएर यस्तो भयो। अब हामी एक दिन यहाँ बस्छौँ अनि भोलि बिहानै निस्किन्छौँ गाइज। पाथीभरा माता के ल, good morning all of you. अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब सातु बोक्नेले सातु, मकै बोक्नेले मकै होइन, लट्ठी बोक्नेले लट्ठी बोकेर अब बिहानको 3 बजेतिर हाम्रो यात्रा सुरु भयो। उठ्न त हामी 2 बजे उठेको हो, तर लेडिजहरूले अझ ढिलो गरेर 4-3 बजाइदियो। निकै अँध्यारो छ, जाडो त्यस्तै छ। आम्मा कसरी पुग्ने होला यार। ओइ म त देखिनँ त फेरि अँध्यारोमा।
भयो भयो दाइ, यति नै हो।
ए अति जाडो छ। हामीभन्दा अगाडि 2 बजे 1 बजे उठेर जानेहरू पनि गइसके। यहाँदेखि त बाटो देखिनँ त गाइस। अब बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, अलिक अँध्यारो छ होइन, बत्ती बालेर जानुपर्ने छ।
अनि समी खै त एकछिन।
अहिले चाहिँ हामी कति मिनट, 15 मिनट जति हिँड्यौँ होला। साथीहरू तल छ, एकछिन कुरिरहेको, वेट गरिरहेको, आउँदैछ उनीहरू। अनि सँगै जाने एकजना मान्छे चाहिँ जस मसँगै हिँडिरहेको छ मजाले नै, हिँड्दैन भनेको त हिँड्दो रहेछ मजाले भन्नु पनि। अब चाहिँ जाडो भएको नि अलिअलि गर्मीमा परिणत भइरहेछ। अब चाहिँ माथि पुग्दासम्म त यो ज्याकेट पनि खोलिन्छ कि जस्तो लागिरहेछ। आयो गाइसहरू, ल जाउँ। अहिले चाहिँ हामी यहाँ माथिसम्म आइपुग्यौँ। कहाँ हो यो ठाउँ चाहिँ थाहा छैन। अब यहाँदेखि माथिल्लो फेदी पुग्न लगभग 30 मिनट लाग्छ अरे। अँध्यारोमा केही देखिँदैन होइन गाइज, यसको लागि चाहिँ सरी होइन। यस्तो राम्रो राम्रो फुलहरू छ बाटोमा, उज्यालोमा भए यस्तो राम्रो हुन्थ्यो। अँध्यारोमा मैले तपाईँहरूलाई केही राम्रो दृश्यहरू देखाउन असमर्थ भएकोमा, म नसकेकोमा मलाई माफ गर्नुहोला। तर यसो मन्दिरहरूतिर यसरी बिहान बिहानै जाँदा चाहिँ अलिक रमाइलो हुँदो रहेछ। मान्छेहरू नै मान्छेहरू बाटोभरि, आमा कति हिँड्ने, आमा सबैजना ग्रुप ग्रुपमा बत्ती बाल्दै, अँध्यारोमा केही देखेको छैन है। अब ठाउँ ठाउँमा पुगेपछि म तपाईँहरूलाई इन्फर्म गर्दै जान्छु। ढुङ्गा छ यहाँ माथि, यहाँ माथि अड्काउनु पर्ने होइन, त्यसै भन्छ है, अड्काउनु लक्की भन्छ है।
माथि ढुङ्गामाथि। हजुर।
ल हान त, ल दुइटै अड्क्यो नि त, के हो
शङ्कर यहाँ अड्क्यो। मेरो भारी होइन, अर्कोलाई ठेलिया हो।
हो भोइ
बिस्तारै
कस्तो फिल भइरहेछ त?
फिलिङ कोल्ड, खुट्टातिर चाहिँ अलिक चिसो पसिरहेको छ।
अब यसरी बोकेर कति घन्टा पुग्नुहुन्छ तपाईँहरू?
हाम्रो त 2-3 घन्टा जति लाग्छ नि।
पालै पिलो बोक्नुको लागि हो तपाईँहरू?
एउटा
बा कहाँबाट आउनुभएको तपाईँ नि?
झापा।
झापाबाट। आज चाहिँ यहाँ तल्लो फेदीसम्म आउनुभएको थियो?
होइन, यहाँ त अलिक माथि।
यहाँ अलिक माथि एक्लै आउनुभएको कि अरू परिवारहरू पनि?
परिवार।
ए यो बोकेर माथिसम्म लगेको चाहिँ कति कस्ट लाग्छ दाइ? किलोको कति हो? एक किलोको?
किलोको 100 रुपियाँ। 100 रुपियाँ किलो।
बा अनि बा कति केजी हुनुहुन्छ?
म धेरै छुइनँ, 60 केजी।
60 60 इन्टु 100 6000।
फेरि ओह्रालो छ 12।
ए फेरि अप एन्ड डाउन पो फरक फरक।
ओह्रालो पनि जानु बोकाइ पऱ्यो नि डबल।
ए ठिकै छ। पाथीभरा मन्दिर घुम्न आउनुभन्दा अगाडि अहिले वेट चाहिँ घटाएर आउनु होला अरे। अब लगभग लगभग हामी माथिल्लो फेदी पुग्न लाग्यौँ होला। गाह्रो फिल भइरहेछ। बुढेसकालको सहारा लट्ठी मात्र भन्छ, यी हाम्रो युवाहरूको नै सहारा लट्ठी हो। अब चाहिँ माथिल्लो फेदी आयौँ होला हामी। ए ठुलो फेदी माथिल्लो फेदी। यहाँदेखि 3 घन्टाको उकालो अरे अझै। आमामा असिना या हिउँ देख्न पाउँछौँ कि भन्ने हामीलाई लागिरहेछ। यहाँ अलिअलि देखिराख्नु भएको छ तपाईँहरूले, यो हिउँ हो कि असिना हो?
पसिना रहेछ।
ए लिएन भएर हामी चाहिँ अलिक अलिक अगाडि नै आयो जस्तो लाग्यो। एकछिन साथीहरूलाई पर्खिनु पऱ्यो। हेपिदिने क्या नयाँ भ्लगरहरूलाई हेपिदिने क्या, तर केही छैन। पाथीभरा मन्दिर पानी अभाव भएकोले आफूले प्रयोग गर्ने पानी यहीँबाट लानुपर्नेछ अरे। सायद यहाँ अब नाम इन्ट्री गरेर जानुपर्ने होला।
मोबाइल नम्बर भनिदिनुहोस् त कसैको।
98 41 16 34 34। भ्लग ए क्यामेरा मिल्दैन, ए सरी। 98 41 98 41 16 16 34 34। गाइस यहाँ चाहिँ भ्लग गर्न मिल्दैन अरे, देखाउन मिल्दैन अरे होइन। मलाई अलिकति नराम्रो फिल बनाइदिइहाल्यो यार। अरू बेला त भ्लगमा मैले देखेको थिएँ होइन, पुरै इन्ट्री गरेको बोलेको। हेपिदिने क्या नयाँ भ्लगरहरूलाई हेपिदिने क्या, तर केही छैन। अब सायद माथिल्लो फेदी सकिन लाग्यो, यहाँदेखि फेरि ठाडै उकालो। आमा माथि बलिरहेको छ बत्ती, औ माथितिर देख्नु पो हुन्न होला त यहाँदेखि। ऊ माथि ल त्यहाँ पुग्नुपर्छ हामी ल। माथि अलिअलि बलिरहेको थियो। यही चाहिँ हाम्रो सुरुवात। अब जय पाथीभरा। यहाँ चाहिँ पूजा गरेर जानुपर्छ अरे। गएर ढोक्दै जाने हो। गणेशजी हो कि कुन जी हो? गणेशजी सबभन्दा अगाडि त गणेशजीलाई गर्नुपर्ने थियो।
270 अरे 150।
150 र 270 रहेछ डिफ्रेन्स। दामी हिउँ परेको छ होइन, तर देखिँदैन के होइन, हल्का हल्का उज्यालो हुँदैछ। अब हामी आएको चाहिँ तल बत्ती बलेको ठाउँ हो।
खुसी जस्तो लागिरहेछ के, कहिल्यै देखेको थिइनँ यस्तो संसार।
धेरै राम्रो छ, दिल खुस छ यार।
हो र।
मक्खै परिरहेछ।
जिन्दगीमा पहिलो पटक यस्तो ठाउँमा हिँड्नु पाइरहेछ।
अन्त जिन्दगीमा यस्तो ठाउँ पनि हिँड्न पाइँदो रहेछ भन्नु जस्तो त।
ल अब चाहिँ उज्यालो हो, राम्रोसँग देखियो। ल दामी हिउँ परेको छ बाटोभरि, यस्तो रमाइलो छ। आम्मा हिउँ पनि परेको। आजको साइड चाहिँ हाम्रो एकदम राम्रो रहेछ।
दाइ यहाँ हेर्नु
हिउँ नै हिउँ, वाउ
सर, तपाईँको फोनमा चार्ज छैन?
माथि पनि हिउँ। आमा यस्तो रमाइलो ठाउँ छ।
दाइसँग छ फोन दिनु न। उहाँ हामीलाई सिसी सरको फोन दिनु न त।
15 मिनट भनेको 15 मिनट त यहीँसम्म भइसक्यो। अब फेरि 15 मिनट लाग्छ जस्तो छ।
फोन दिनु न।
निकै टाढो पो रहेछ। है दामी एकदम रमाइलो। आमामा अझै 15 मिनट भनेको त 1 घन्टै लाग्ला जस्तो छ त हौ।
तर जस यहाँ हिँड्न चाहिँ राम्रो भइरहेछ हिउँले गर्दा। साथीभाइहरू तल तल, हामी अघि अघि।
यहाँबाट छिर्छ कि यहाँबाट छिर्यो
भने यस्तै नि।
यात्रा हाम्रो सफल अझै हजुर हजुर अझै बाँकी छ। जति माथि गयो त्यति राम्रो राम्रो ठाउँ आइरहेछ। त्योभन्दा नि राम्रो चाहिँ हिउँ परेर एकदम राम्रो सुनमा सुगन्ध मिसिएको छ बाबा, यस्तो राम्रो एकदम दामी टाइममा आइएछ। तर हिजो राति पानी परेको अनुसार चाहिँ पुरै वेदर अलिकति नराम्रै होला जस्तो थियो, तर एकदम राम्रो छ वेदर। तल तल
ए के हो कि अनि त्यही भएर नि त नि प्लास्टिक खुट्टामा आइडिया
के लाग्यो अरे प्लास्टिक के को लागि आइडिया होइन?
यो क्या अघि देखेँ मेरो पनि चिसो चिसो भइरहेको थियो,
आयो
उ त्यहाँ देखेँ कि
खतरा हिँड्नु परिरहेछ।
गाइस यो के हो यस्तो काँचो
ओइ ल दामी देखिँदो रहेछ हौ।
साह्रै राम्रो।
आमामा
होइन यार, हाम्रो मेन उद्देश्य पूजा गर्ने हो यार।
अझै जति माथि माथि गयो त्यति त्यति बाटो अप्ठ्यारो छ।
म तल पक्रिन्छु अरे क्या।
हिउँ धेरै परेकोले गर्दा पुरै बाटो चिप्लो न चिप्लो छ। उकालो जान त ठिकै होला, ओह्रालो झर्दा चाहिँ अलिक गाह्रै हुन्छ जस्तो छ हौ बाटो। अहिले आएर चाहिँ निकै कठिन लागिरहेछ हिउँले गर्दाखेरि। यही तरिकाले
हातेमालो गरेर जानुपर्छ क्या हो।
हिँड्दै गयो भने अब हामी एक घन्टा भनेको अब फेरि एक घन्टा थपिन लाग्छ यो बाटो चाहिँ। जति हेऱ्यो त्यति खिच्न मन लाग्ने, जता हेऱ्यो त्यतै फेरि क्यामेरा फर्काउनु मन लाग्ने भयो। अर्को स्पेस त आधै जाला जस्तो छ। ल हेर त लास्ट गाह्रो छ यहाँ तलदेखि। जस हिउँले गर्दाखेरि चाहिँ एकदम रमाइलो, एकदम राम्रो बनाइदियो हाम्रो यो यात्रा।
रमाइलो पनि छ, यात्रा कठिन पनि छ होइन।
जाम भइसक्यो। ल हेर्नुहोस् गाई चाहिँ हिँड्न कम्ती गाह्रो हुन्छ, ओह्रालो झर्न झन् गाह्रो रहेछ। ओह्रालो झर्न त गाह्रो छ। अब चाहिँ हामी नढाँटिकन भन्दा चाहिँ अब 5 मिनटमा पुग्छौँ भन्ने कुरा आइरहेछ, तर बाटो अलिक अप्ठ्यारो छ, तर अलिक 10 मिनटै लाग्छ होला। बाटो हेर्नु न, म पुरै सेतामिया छ।
कस्तो लागिरहेछ पाथिभराको दर्शन गर्न?
बाबा ल हेर्नु त यस्तो राम्रो हिउँ छ।
एकदम गाह्रो
यति हो नि ठुलो कुरो। भन्दिनँ न पाथीभरा।
ल अब चाहिँ हामी मन्दिर छेउमा आइपुगिसकेको छौँ। यस्तो राम्रो राम्रो चाहिँ हेर्नु त, आम्मो हिउँ परेर। ल यहाँ अब सुरु भयो होला, यहाँदेखि सायद प्रवेशद्वार यहाँदेखि सुरु हो जस्तो लाग्यो है। एकदम दामी, यहाँ चाहिँ कस्तो मजा, फेरि घाम लागिरहेको रहेछ मस्त। अब आमामा हो, यतातिर हिउँ, फेरि हिउँ अरे, यतातिर हिमाल खतरा देखिरहेको छ यता। यो मेरो क्यामेराले देखेन होइन, तर यहाँ खतरा हिमाल देखिरहेको छ। हिमालको नाम चाहिँ के के थाहा भएन, कञ्चनजङ्घा हिमाल अरे।
कञ्चनजङ्घा।
ल अब एकदम दामी। ल यहाँ बोर्ड पनि रहेछ, welcome to के हो मुलुङ। पढ्न नि गाह्रो हो यार मलाई चाहिँ। ल आइयो होइन त हामी पारी हेर न कस्तो दामी लागिरहेछ, सपना नै हो नि यो त एउटा। अब चाहिँ फाइनल्ली हामी पाथीभरा मन्दिर आइपुग्यौँ। अब चाहिँ मन्दिर नै आइपुग्यौँ हामी। अब यहाँ पूजा सुरु हुन्छ होइन। अब यहाँ छिर्नुपर्ने रहेछ, यहाँदेखि सुरु हुन्छ पूजा। बल्ल बल्ल आइपुग्यौँ ल। बुनो पूजा नगरिकन छिर्ने यहाँदेखि यहाँ नि हो र। ल ठिक छ, अब ठिक छ ठिक छ। ल अब पूजा सुरु हुन्छ हाम्रो गाइज। सुरुमा चाहिँ यहाँ पूजा गर्नुपर्ने है गणेश भगवान्को।
यहाँ हाम्रो मान्छे
हे यस गाइज, अहिले चाहिँ पूजा गरेर बल्ल बल्ल सक्यो। लगभग 1.5 घन्टा जति लाग्यो होला लाइनमा बस्न। एकदम गाह्रो भयो लाइन बस्न, भोक एकदम लागिरहेछ। हेरिराख्ने श्रोताबिनहरूलाई पनि पाथीभरा मन्दिरको आशीर्वाद अलिक भन्न आउँदैन गाइज, म भर्खर नयाँ नयाँ हो कि। आशीर्वाद लागोस्, चाहेको इच्छाहरू कामहरू पुरा होस्। पाथीभराको हाम्रो यो यात्रा आज यी सकिएको छ होइन। अनि यसपछि नि हाम्रो यात्रा फेरि अर्को छ, नेक्स्ट भ्लग आउँदैछ फेरि। सो अहिलेको लागि चाहिँ अब यो पाथीभराको हल्का यो मोबाइलबाट म हल्का भ्यूहरू खिच्छु होइन, त्यही भ्यूहरूमा इन्जोय गर्नुहोस् होला। ल इन्जोय the view guys. अब चाहिँ हामी अब फर्किने लगभग लगभग टुङ्गो भइसकेको छ। अब हामी फर्किन्छौँ। पूजासुजा पनि गरिसक्यौँ मैले, अब सानोतिनो भिडियो पनि खिचिसक्यौँ। अब तपाईँले सुरुदेखि यहाँसम्म लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब 2078 78 सालको पनि धेरै धेरै शुभकामना छ तपाईँहरूलाई, सबैको फलोस् फुलोस्, यो चाहिँ शुभकामना। हस् त, जय नेपाल।